पहिलाको यहाँ स्विमिङ पुलमा पुरा सफा गरिसकेछन्। अब यही यो सुनकोसीको पुल क्रस गरेर अगाडि बढ्ने हो। यता रहेछ ल अर्को बाटो हेरेर ल ल ल ल ल ल ल।
खाँडादेवी मन्दिर रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 7 मा रहेको महत्त्वपूर्ण धार्मिक स्थल हो। गुड मर्निङ साथीहरू, मूलकोट सिन्धुलीबाट यहाँहरूलाई मेरो च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। र अहिले म हिजो आएर यो मूलकोटको आमा होटलमा बसेको थिएँ र यहाँबाट चाहिँ अब म अहिले बिहानको लगभग 8 बज्न लाग्यो र म अब यहाँबाट सबै तयार गरेर यतापट्टि नजिकै सेतीदेवी मन्दिर, ऐनै ऐना भएको मन्दिर छ नि, हो त्यहाँ जान्छु र त्यहाँ एकछिन दर्शन गरेर त्यसपछि यतापट्टि साइडमा यो बाटो यतापट्टि यो पहाडको उतापट्टि साइडमा रामेछाप जिल्लामा अवस्थित खाँडादेवी मन्दिरतिर जाने प्लान गर्दैछु। साथमा रहनुहोला। अब यहाँबाट मेरो यात्रा सुरु हुन्छ र मैले लगभग सबै यो प्याकिङको सामानहरू सबै तयार गरिसकेको छु। अब यो मेरो यता स्याडल ब्याग पनि रेडी भइसकेको छ, यता ब्यागहरू पनि रेडी भइसकेको छ। अब म तपाईँहरूलाई यतापट्टि राइडमै अब मोटर भ्लगमै भेट्छु है त। ल साथीहरू, यो चाहिँ म बसेको यही होटल हो होइन। अनि यहाँ यतापट्टि मैले बाइक पार्किङ गरेको छु र यतापट्टि बाइकलाई पनि पुरा अब प्याकिङ स्याकिङ यो लगेज सगेज बाँध्ने काम भइसक्यो। ल साथीहरू, चिया पनि आइसक्यो यहाँ होइन। गुड मर्निङ चियाको चिया पिउँदै यहाँबाट निस्किनुपर्छ।
हेलो साथीहरू, ल गुड मर्निङ। यतापट्टि तपाईँ मूलकोट रिसोर्ट देख्न सक्नुहुन्छ पहिलाको। यहाँ स्विमिङ पुलमा पुरा के अरे माटो भरिएको थियो स्विमिङ पुलमा, पुरा बाढी आएर अब अहिले चाहिँ जे होस् लगभग लगभग सफा गरिसकेछन्। अब यही माघको 25 गतेबाट यसलाई फेरि पुनः सञ्चालन गर्ने भन्ने कुरो रहेछ। ल अब म चाहिँ यता यो मूलकोटबाट अगाडि बढेर यता सेतीदेवीको मन्दिरतिर आएको छु होइन साथीहरू। अब सेतीदेवीको मन्दिर चाहिँ किनभने यहाँ आइसकेपछि यो बाटो धेरै हिँड्यो, तर मन्दिरमा रोकेर चाहिँ दर्शन गरेको थिएन गाडीमा होइन। अहिले चाहिँ मैले किनभने यहाँसम्म आएर बसिएको छ, सेतीदेवीलाई पनि दर्शन गरौँ हो ओर्लेर भनेर चाहिँ यतातिर लागेको छु। म सेतीदेवी दर्शन गरेर फेरि यही बाटो तलतिर फर्किने हो। फर्केर यो मूलकोटभन्दा अलिक पर सितका जाने बाटोबाट अनि उता रामेछापट्टि लाग्छु म यो सुनकोसी तरेर। पुरा यहाँबाट त टर्निङ टर्निङ हो यहाँ कति माथिसम्म। अनि बाफ्रे तलको सिन हेर्नुहोस् साथीहरू, सिन हेर्नुहोस्, दामी दामी। ल अब यो सिसा भएको ठाउँ यहाँदेखि चाहिँ सिसा राख्ने ठाउँ सुरु भइसकेको छ साथीहरू। ए ऐना यत्रो ऐना, बाफ्रे बाबा। होइन ल सेतीदेवीको मन्दिर आइपुग्यो साथीहरू। अब रोक्ने कता हो भनेर।
यहाँ पुरा तपाईँ देख्न सक्नुहुन्छ है, बवाल भ्यू छ, बवाल भ्यू ल। Oh my God. सिद्धैमाई के रक्षा गर प्रभु। ल सेतीदेवी माताको दर्शन गरेर म फेरि अब निस्किसकेको छु, तलतिरै ओर्लेको छु, फेरि फर्केर मुलकोटतिरै आएको छु। अब मुलकोटबाट 20 किलोमिटर भनेर यहाँ गुगलले देखाएको छ। अनि गाडीलाई 1 घन्टा लाग्छ अरे, बाइकलाई चाहिँ अलिक कम लाग्ला भनेर त्यहाँ भन्नुहुन्थ्यो भाइहरूले। बाटो चाहिँ अलिकति पिच, त्यसपछि अनि कच्ची कच्ची नै छ अरे। अब हेरौँ कति बेरमा पुगिन्छ। किलोमिटर चाहिँ 20 भनेर भनेको छ, तर त्यो भाइहरूले चाहिँ 20 पनि छैन होला हौ भन्दै थियो। अब खैर हेरौँ, अब गुगलको विश्वास गर्ने कि अब उहाँहरूको विश्वास गर्ने थाहा छैन। ल म फेरि मुलकोट बजार आइसकेको छु साथीहरू। म अघि बसेको, आज बसेको, हिजो बसेको आमा होटल चाहिँ यही हो। अब यो देखिहाल्नुभयो। अब यहाँबाट म अलिकति फर्किनुपर्छ, अनि त्यसपछि दाहिने लाग्ने हो। बल्ल यो साइटार भन्नेबाट जाने रहेछ। अब म चाहिँ कलकत्ता यहाँ घुमाइदिए घुमाइदिए। भाइ खाँडदेवी जाने यतैबाट हो? ल धन्यवाद। बाटो चाहिँ अब सुरु भयो मेरो र्यालीको लागि। यस्तै छ जिन्दगी। ल अब यो कच्ची बाटो हुँदै अगाडि बढ्छु म। त्यहाँ पर सुनकोसीको पुल छ अरे नयाँ, त्यो पुल तरेर अनि सितका हुँदै त्यसपछि गयो तपाईँहरूको विजय देउजा अगाडि बढ्यो साथी होला। अब सेतदेवीको माताले दर्शन गरेको छु। अरू केही होइन, डर चाहिँ के भने टायर पङ्चर हुन्छ कि भन्ने डर चाहिँ एकदमै लाग्छ मलाई। अनि बाइकको मेकानिकल फल्टहरू हुन्छ भन्ने कुरामा चाहिँ मलाई रत्तिभर पनि ऊ लाग्दैन यो होन्डा सिआरएफ र्यालीमा। तर अब टायर पङ्चर हुन्छ, ट्युब पङ्चर हुन्छ कि भन्ने मात्रै डर हो, अरू के पनि छैन। ल यहाँ सुनकोसीको पुल आयो साथीहरू। अब यो सुनकोसीको पुल क्रस गरेर अगाडि बढ्ने हो। साइटार भन्ने यो बिबी हाइवेको साइटार भन्ने बाटो छिर्नुपर्ने रहेछ है साथीहरू। अब यतै हो मेरो विचारमा। अफरोड त कुरा न, अब यो धुलो कति उड्ने होला, अगाडि गाडी भयो भने त धुला नै होइन रहेछ त हौ साथीहरू। ल तलतिर सुनकोसी नदी हेर्नुहोस्। अब यहाँबाट म 9 बजेर 12 मिनटमा बिपी राज, 9 बजेर 8 मिनट होला सायद मा मैले बिपी राजमार्ग छोडेर निस्किएको छु। अब कति बेरमा त्यहाँ पुग्छु होला है त। मेरो यो बाइकको घडीको टाइम अनुसार 9:12 मैले बिपी राजमार्ग छोडेको। धुल मचायो ए, धुल मचायो ए, धुल मचायो। ए अटो पनि पुरा गएर आउँदो रहेछ क्या हो यस्तो बाटो यार। भर्खरै पछि यो ग्राभेलहरू यो ढुङ्गाको ग्याङरिङहरू हालेको भएर अलिक डिस्टर्ब रहेछ। बरु त्यतिकै छोडिदिएको भएदेखि चाहिँ खास अप्ठ्यारो हुँदैन थियो। यो धेरै यो ढुङ्गा हालेर। ओहो my God, pitch आयो त। ओ ओ ल पिच आयो यार, मैले सोचेकै थिइनँ यहाँ पिच आउँछ भनेर। र यताबाट चाहिँ खाँदेवी गाउँपालिका सुरु भयो साथीहरू। चारगरे चोक खाँदेवी गाउँपालिका भन्ने रहेछ। अब यताबाट अगाडि बढिँदैछ, चढिँदैछ साथीहरू। बाटो चाहिँ अहिलेसम्म त्यहाँ तल अलिकति अफरोड, त्यसपछि राम्रै पिच बाटो छ। मजा लागिरहेको छ यो पिच बाटोमा चढ्नलाई। हुन त अफरोड पनि ठिकै हो, तर अलिकति कस्तो हुन्छ भने हामी बुढाखुडा मान्छेलाई चाहिँ नि ढाडमा अलिक ऊ पर्ने क्या। यस्तो बाइकमा हिँड्दाखेरि त ढाडमा कस्तो अप्ठ्यारो हुन्छ, दुख्छ। एउटा पनि बाइक गाडी केही फेला परेको छैन आज। सुनकोसी कटेर यता आइसकेपछि मासतिर जाने कुनै बाइक गाडी मैले चाहिँ भेटेको छैन। आज शनिबार हो, खाँदेवी जाने मान्छेहरूको भिडभाड हुन्छ होला भन्ने सोचिरहेको थिएँ मैले। Turning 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 turning. यहाँ के रहेछ भने खाँदेवी गाउँपालिका 3 नरोडा कार्यालय भिरपानी। अब तलको हेरिकन यता माथि चिसो चिसो बढ्दै आयो गाइस। सिन पनि दामी देखिँदै आउँछ भ्यू। आयो धुलो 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 धुलो, है जहाँ धुलो त्यहीँ फेरि गाडी भेट्छ क्या। यो एउटा चाहिँ नि के साइत हो के हो के हो।
खाँडादेवी जान सकिन्छ यताबाट? कहाँबाट छिर्ने हो? हजुर, पुलिस चौकबाट बायाँपट्टि लाग्ने। ए हस्, धन्यवाद। खाँडादेवी सिधै हो? यता रहेछ। बाफ्रे, टिप्पर। अगाडि टिप्पर लागिरहेको छ साथी। अब कसरी यसलाई ओभरटेक गर्ने यार, यसले धुलो उडाएर दिमाग खराब गरी भइहाल्यो नि। र केही त देखिन्न बाटो। ल ल ल ल ल ल ल। हट, एउटा अगाडि गाडी लागेपछि त बाटो देखिएसम्म त धुलो भने त्यस्तै हो होइन, बाटै नदेखिने भने है तेरि। हट। यतैबाट हो खाँडादेवी जाने बहिनी? हो? ए उहाँ माथि हो? अफरोड त अफरोड, लास्टै खतरनाक अफरोड यार। ल, त्यहाँ अलिकति परबाट फेरि यहाँ बायाँ लाग्यो। यता खाँडादेवी मन्दिर जाने बाटो चाहिँ यो रहेछ। यो चाहिँ मन्दिरतिर मात्र जाने बाटो, तर ध्वस्त अफरोड छ है, बाफ्रे ध्वस्त अफरोड छ त हौ। अब यतै हुनुपर्छ। ऊ त्यो माथिको टुप्पामा जुन घरहरू देखिया छ मन्दिर त्यही नै हो अरे। बाफ्रे बाफ्रे, टफ उकालो आयो त यार, के हो यस्तो यो बाटो? ओ my God, यता नि भिड यता नि भिड, नाकको डाँडी जस्तो सडक आयो त। र सडक त के भन्नु। ए ओ my God, oh my God, बाटो देखिहाल्नु साथीहरू। अब तपाईँहरू नै विचार गर्नुहोस् यो बाटो अनुसार यदि तपाईँहरू खाँडादेवी आउन चाहनुहुन्छ भनेदेखि कस्तो खालको सवारी साधनमा आउँदा ठिक होला भनेर तपाईँहरूले आफैले विचार गर्नु होला। किनभने टु व्हिल गाडी त आउँदै आउँदैन हेर्नुहोस्, तर यो चाहिँ फोर व्हिल गाडीको लागि मात्र ठिक छ, किनभने उकालोमा पनि एकदम धुलो छ कि यो टु व्हिल गाडीको। अब आजभोलि अक्सर यो टु व्हिल गाडीको अगाडिको चक्कामा इन्जिन हुन्छ होइन, अनि खोर्सिहाल्छ। ए खाँडादेवीमै रक्षा गर। मन्दिर चाहिँ आइपुग्यो, यही हो मन्दिर। अब त्यो पर पुगेर बाइक साइक राखौँ। ल हेर्दा हेर्दै मन्दिर आइपुग्यो त हौ साथीहरू। जय खाँडादेवीमै रक्षा गर।
ल साथीहरू, अब यो खाँडादेवीको मन्दिरको तल आइपुगेको छु। खाँडादेवी माईको दर्शन गर्न आउने सुनाकती गाउँपालिका रहेछ यो। अब यहाँ अलिकति पूजा साजन लिएर ल दिनु न त अलिकति पूजा साजन मलाई, त्यही एउटा
त्यही लानुहुने कि अर्को?
ए हुन्न, कति भन्नुभयो यसको?
ए अँ, 300 रुपियाँ। अहिले आएर दिनु।
नै हुँदैन, मन्दिरमा जाँदाखेरि कहिले पनि तपाईँको उधारो लानु हुँदैन क्या। अब चाहिँ मेरो भयो, अब मैले चढाएको भयो, अघिसम्म तपाईँले चढाएको हुन्थ्यो। ल अब यतापट्टि भ्यू देख्न सक्नुहुन्छ। डाँडा हावा चाहिँ म्याक्स चल्दो रहेछ यहाँ। यहाँबाट गणेश हिमाल ठ्याक्कै फेरि। ल खाँडादेवी मन्दिर रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 7 मा रहेको महत्त्वपूर्ण धार्मिक स्थल हो, जुन स्थान समुद्र सतहबाट 1985 मिटरको उचाइमा रहेको छ र यहाँको मौसम होचा समथर भूभागमा भन्दा चिसो रहने गर्दछ। यो मन्दिर खाँडादेवी भगवतीलाई समर्पित छ, जो शक्ति स्वरूपा मानिन्छिन्। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाको बेला र अंग्रेज सेनालाई परास्त गर्न यही खाँडादेवी मन्दिरको अनुष्ठान गर्नुभएको थियो भन्ने भनाइ छ र उहाँले यही मन्दिरको नजिकै एउटा किल्ला समेत निर्माण गर्नुभएको थियो भन्ने भनाइ छ। आज पनि हरेक भक्तजनहरूले दुष्ट शक्तिलाई परास्त गर्नको लागि र आफ्ना मनोकांक्षा पूरा होस् भन्नको लागि यस मन्दिरमा विभिन्न पशु पन्छीको बलि दिएर पूजा अर्चना गर्ने गर्दछन्। यसलाई धेरै पुरानो धार्मिक आस्था र स्थानीय समुदायको योगदानको रूपमा हेरिन्छ। मन्दिरको धार्मिक र सांस्कृतिक महत्त्व अत्यन्तै गहिरो छ। यहाँ विशेष गरी बडा दशैं र चैत दशैंमा ठूलो मेला लाग्ने गर्दछ। यहाँ भक्तजनहरू टाढा टाढाबाट दर्शन गर्न आउने गर्दछन्। मन्दिर प्राकृतिक रूपमा पनि निकै सुन्दर ठाउँमा अवस्थित छ, जहाँबाट रमणीय दृश्यहरू जस्तै उत्तरतर्फ पर्ने गौरीशंकर हिम श्रृङ्खलादेखि लिएर चिरपरिचित सैलुङ डाँडा पनि नजिकै देख्न सकिन्छ। मजाले घन्टाहरू झुन्डेर राखिरहेछ। यहाँ त्रिशूल चढाउने ठाउँ रहेछ। मैले चाहिँ त्रिशूल ल्याउनु पाएन। अब खास मैले त्रिशूल चढाउँछु भनेर भाकल पनि गरेँ होइन नि त। यति धेरै त्रिशूलहरू छ यहाँ, हेर्नुहोस्, यहाँ पुरा त्रिशूलहरू, एउटा यो ठुल्ठुलो त्रिशूलहरू छँदैछ। यहाँ तल अरू अरू त्रिशूल पनि, यो त्रिशूलै त्रिशूलको चाहिँ रास, यो डुङ्गुर पहाड छ त्रिशूलको। ल साथीहरू, अब यहाँ मन्दिरको पूजा पनि सकियो। पूजा सकेर त्यसपछि यतापट्टि हिमाल सिमाल हेरेर फोटोसोटो पनि खिचियो। एकदमै रमाइलो ठाउँ छ, पुरा पहाडको टुप्पोमा रहेको ठाउँ छ र ऐतिहासिक रूपमा पनि यो मन्दिर अत्यन्त महत्त्वपूर्ण छ र यहाँसम्म आउनै पर्ने ठाउँ र यहाँसम्म एकपटक हामी हिन्दू धर्मावलम्बीहरू आउनै पर्ने ठाउँ छ। र मैले पनि यो सोचेको धेरै वर्ष भयो, यहाँ आउनुपर्छ भनेर सोच्दा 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 मेरो पुगेको थिएन। तर आज अचानक मनमा आयो, म एक्लै भए पनि यहाँ खाँडादेवी मन्दिर गएर दर्शन गर्छु, यहाँ पूजा गर्छु भन्ने मेरो एउटा ठुलो सपना थियो। त्यो आएर मेरो त्यो पुरा भएको छ। र भगवान्सँग कुनै चिज माग्नुभन्दा पनि त्यहाँ आएर माथा टेकाउँदाखेरि जुन किसिमको शान्ति मिल्छ त्यो नै सबैभन्दा ठुलो एउटा आत्मसन्तुष्टि हो। र मलाई एकदमै रमाइलो लागेको छ। एकदमै यो शक्तिपीठ, यो माता खाँडा देवीको एउटा शक्तिपीठ छ। यो पीठमा आएर माथा टेकाएर भगवानको आशीर्वाद चरणमा पर्न पाउँदाखेरि, आशीर्वाद लिन पाउँदाखेरि आफूलाई अत्यन्त भाग्यमानी महसुस गरेको छु। साथमा रहनुहोला। भिडियो कस्तो लाग्यो? अब आउँदाखेरिको यो तल जाँदाखेरिको बाटो पनि कति टफ ओह्रालो छ भन्ने विषयमा तपाईँहरूलाई देखाउँदै जान्छु। यहाँबाट तल जान्छु, यो पूजा सार्जामको ढक्की फिर्ता दिएर बाइक त्यहाँ राखेको छु अनि त्यहाँबाट फेरि म तलतिर जान्छु। साथमा रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला है त। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। जे होस्, माताले दर्शनको लागि आजकै दिन पारेर बोलाउनु भएको छ। आज शनिबार पनि है, एकदमै आनन्द आयो मलाई, एकदमै खुसी लाग्यो है। भगवान्ले आज दिन जुराउनु भएको रहेछ। वर्षौँदेखिको मेरो एउटा सपना थियो यहाँ आउने, आज पुरा भयो। अन्डा सेल, यो गेडाको तरकारी खान लागेको छु। सेलको अनुहार बनाउनु भयो भने मिठो छ।
यो बाटो चाहिँ सैलुङ जाने हो। यहाँ परसम्म सैलुङको ऊ छ। यो कस्तो रहेछ ल भ्यू हेर्नुहोस् यार, बाफ्रे, ओ my God, दामी। यो के गाउँ हो थाहा छैन। त्यहाँबाट यसरी गएर अनि ऊ त्यो माथि सैलुङ, ऊ त्यो दुईवटा गजुर तपाईँहरूले देख्न सक्नुहुन्न होला यो त्यसमा है। अब यहाँबाट चाहिँ म फर्किने हो साथीहरू, यहाँबाट उता जान्न म सैलुङकैबाट जाने भनेर आएको वास्तवमा, तर के भइदियो भने मेरो माइक छुट्यो नि त, भकुण्डे बेसीमा माइक छुटेर मेरो प्लान सब चौपट भयो। नत्र म यताबाट सैलुङ भएर सैलुङबाट दोलखातिर निस्किने मेरो योजना थियो होइन। सो अब मैले सकिनँ, माइक त लिनु पर्यो। अब फेरि नत्र भने उता धुलखेल आइपुगेर फेरि भकुण्डेसम्म आउनलाई त दोलो हुन्छ होइन, त्यो पनि नगरौँ। अब चाहिँ म यहाँबाट निस्केँ है त। ल जय खाँडादेवी माया रक्षा गर, मेरो यात्रा सफल बनाइदियो प्रभु। यहाँसम्मको यात्रा एकदमै सकुशल, राम्रो, सहज बनाइदियो। अब यसपछिको यात्रा पनि एकदमै सकुशल र सहज बनाइदियो प्रभु। के कसो? त पुरै उकालोबाट जानुपर्ने भयो साथीहरू। अब ओह्रालो अघि उकालो चढेर आयो, अब ओह्रालो झन् मामफुली भइहाल्छ नि।
टु व्हिल गाडी पनि आएको छ यार, यो टाटाको इन्डिका छ है। ओ my God. ल साथीहरू, अब अनरोड भेटियो। अब यो अनरोडसम्म आइपुग्नलाई 18 मिनट थियो, 18 5 23 मिनट लाग्यो। यहाँसम्म आइपुग्नलाई 23 मिनट लाग्यो। अघि ठ्याक्कै 45 मिनट लागेको थियो यहाँबाट त्यहाँ माथि पुग्नलाई। अब यो अनरोड चाहिँ तल सुनकोसीको किनारसम्म छ, अलिअलि ठाउँ एक दुई ठाउँमा अफरोड पनि छ। यहाँबाट पनि देखिन्छ होला यार खाँडादेवीको मन्दिर, नदेख्दो रहेछ। र साथीहरू, अघिको सुनकोसी पुल आइपुग्यो है। अब यो सुनकोसी खोलाको पुल। अब यहाँबाट यो पुल क्रस गरिसकेपछि अलिकति पर गएपछि बिपी हाइवे ठ्याक्कै भेट्छ। त्यसपछि म राइट काठमाडौँतिर लाग्छु। मेन कुरा आज भोकुन्डेमा लिनुपर्ने मेरो माइक बिर्सिनु भएन। ल यहाँ पुरा यो बगाएको रहेछ नि झोलुङ्गे पुलहरू अस्ति नैको बाढीले। ल जे होस् खाँडादेवी पुगेर आइयो। जय खाँडादेवी माई। अब म बिपी हाइवे प्रवेश गर्दैछु। ल अब बिपी हाइवे ट्याक्कै भेट्नुभयो है साथीहरू। अब यहाँबाट चाहिँ म बायाँ गयो भने मूलकोटतिर लगिन्छ। अब म बायाँ चाहिँ लाग्दैन, राइट लागेर काठमाडौँ जानेपट्टि लागेँ। अब खाना चाहिँ कहाँ खाने भन्ने हो, खाना भोक पनि लागेको छैन है। अब हेरौँ जहाँ भोक लागेको जस्तो भयो त्यहीँ खाउँला, नभए खानै खानुपर्छ भन्ने पनि छैन।
ल साथीहरू, अहिले चाहिँ म यता भगुन्ने बेसी आइपुगेँ है। कुदान बाटो देखिहाल्नुभयो, त्यस्तो अफरोडको बाटो। भगुन्ने बेसी आएर यो मेरो यही डिजिआईको माइक, यही क्यामेरा जुन अहिले मैले खिचिरहेको छु, यो क्यामेराको माइक हो यो। अब जति पनि मैले उता खाँडादेवी गइसकेपछि जति भिडियो खिचेको छु यो बिना माइकको खिचेको छु, त्यसको अडियो क्वालिटी मेरो विचारमा राम्रो आएको छैन होला, राम्रो भएन होला। अब त्यो पछि हेरेपछि नै थाहा हुन्छ। अब यही माइक छुटेर तनाव झेल्नु पऱ्यो मैले, त्यसैले अडियो पनि राम्रो आएन होला भन्ने लागिरहेछ। खैर ठिकै छ, तर डिजिआईको यो ओज्मो पकेट 3 को अरू माइकहरू जुन यो इनबिल्ट माइक पनि राम्रै हुन्छ र यो खुसी लाग्यो मलाई। प्रहरी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। भगुने प्रहरी चौकीले तुरुन्तै तत्काल गएर त्यहाँबाट भेटाएर यो उठाएर ल्याएर राखेको रहेछ कार्यालयमा, अनि मैले अहिले गएर लिएर आएँ।